केन्द्रदेखि प्रदेशसम्म नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ। तर सत्ता साझेदार दलहरूबीच मङ्सिर 16 गते हुने उपनिर्वाचनमा भने प्रतिस्पर्धा हुँदैछ। अझ रोचक त के छ भने सरकारमा सहयात्री रहेको कांग्रेसलाई हराउन एमाले प्रतिपक्षमा रहेको नेकपा माओवादी केन्द्रसँग चुनावी सहकार्य गरेको छ। सुदूरपश्चिम प्रदेशमा पर्ने बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षका लागि कांग्रेस विरुद्ध एमाले र माओवादीले हात मिलाएका छन्। सुरुवातमा अलग अलग उम्मेदवारी दिए पनि पछि माओवादी उम्मेद्वार राजुकुमारी विश्वकर्माले उम्मेदवारी फिर्ता लिएर एमालेका उम्मेद्वार सुलोचना भण्डारीलाई समर्थन गरेकी हुन्। विकसित परिदृश्यले बाजुराको चुनावी माहौल थप रोचक बन्न पुगेको छ। कतिपयले यसलाई कांग्रेसमाथि एमालेको धोकाको रूपमा चर्चा समेत गरिरहेका छन्। यद्यपि माओवादीको समर्थनबाट एमाले उत्साहित छ। एमाले नेताहरूले यो उपचुनावको नतिजा घोषणा गर्न मात्र बाँकी रहेको भाषण गरिरहेका छन्। 2079 सालको स्थानीय चुनावमा एमालेका उम्मेद्वार 173 मतको अन्तरले नेपाली कांग्रेसकी मैनादेवी जोशीसँग पराजित भएकी थिइन्। कांग्रेसकी जोशीले 1810 मत ल्याएर उपाध्यक्ष जित्दा एमालेकी सुलोचनाले 1637 मत पाएकी थिइन् भने माओवादीका सुरेशबहादुर रोकाएले 1213 मत पाएका थिए। यद्यपि यो चुनावमा माओवादी र एकीकृत समाजवादीबीच गठबन्धन भएको थियो। उपाध्यक्ष जितेकी मैनादेवीको निधन भएपछि हुन लागेको उपचुनावमा एमाले र माओवादीबीच गठबन्धन भएको छ। वाम एकताको आधार तयार पार्न भन्दै आगामी चुनावको समेत भागबण्डा गरेर यी दुई दलबीच सहकार्य भएको छ। उनीहरूले 2084का लागि समेत भागबण्डा गरिसकेका छन्। अघिल्लो चुनावमा पराजय बेहोरेको सहानुभूति, माओवादीको समर्थन र एमालेको सङ्गठनका आधारमा आफ्नो जित निश्चित बनेको एमालेकी उम्मेद्वार सुलोचनाले दावी गरेकी छन्। 2079को निर्वाचनमा पनि गाउँपालिकाका सबै जनतासँग घरदैलो मार्फत भेटघाट गर्दै मत मागेकी थिएँ। अहिले पनि माग्दैछु। यो पटक माहौल मेरो पक्षमा रहेको पाएको छु, उनले भनिन्। सबैले मत दिन्छौँ भनेर सहानुभूति दिइरहनु भएको छ। पार्टी पनि एकताबद्ध भएर लागेको छ। माओवादीसँगको सहकार्यको उत्साहका कारण पनि आफूले जित्ने आत्मविश्वास बढेको उनी बताउँछिन्। यसबाहेक पार्टीले बढाएको एजेन्डाले पनि जितको सम्भावना थप बलियो भएको एमाले उम्मेद्वार भण्डारीले बताइन्। उनले गाउँपालिकाको भौतिक पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा रोजगारी सिर्जना गर्ने जस्ता चुनावी प्रतिबद्धता गरेकी छन्। साथै पालिकाभित्र बसोबास गर्ने दलित, महिला, अपाङ्गता भएका नागरिक, विपन्नहरूको अधिकार सुनिश्चित गर्ने भूमिका खेल्ने बताएकी छिन्। हाम्रो गाउँपालिकामा अन्यत्रको जस्तो सडक, बाटोघाटो, पूर्वाधार विकास हुन सकेको छैन। त्यसलाई अघि बढाउने, शिक्षा, स्वास्थ्य र रोजगारीमा पहुँच पुर्याउने योजना छ, उनले भनिन्। दलित, महिला, अपाङ्गता भएका नागरिक, असहाय र विपन्नको पक्षमा आवाज उठाउनेछु। पालिकावासीलाई सुखी र समृद्ध बनाउने सोचेकी छु। अर्कोतिर कांग्रेसले पनि आफ्नो जित जोगाउने दावी गरिरहेको छ। उपाध्यक्ष जितेकी मैनादेवी जोशीको निधन भएपछि हुन लागेको चुनावमा कांग्रेसले पुल्तिसरा शाहीलाई अघि बढाएको छ। पुरानो उपाध्यक्ष पनि हाम्रै पार्टीको हुनुहुन्थ्यो। दिदीको सपना पुरा गर्छौँ भनेर लागिरहेका छौँ, उम्मेद्वार शाहीले भनिन्। जनतालाई त्यस्तो नयाँ आश्वासन, आशा, भरोसा पनि दिएका छैनौँ। दिदीले सोचेका सबै कुरा पुरा गर्छौँ भनेर मत मागिरहेका छौँ। कांग्रेस बाजुरा प्रदेश क्षेत्रीय समिति सदस्य रहेकी शाहीले मैनादेवीको सपना यहाँका जनतालाई खुसी बनाउने रहेको बताइन्। गरिब, दलित, महिला, बालबालिका र वृद्धवृद्धाको हित गर्नु मेरो पनि काम हुनेछ, उनी भन्छन्। स्वामी कार्तिक गाउँपालिकामा एकल प्रतिस्पर्धाकर्ता कांग्रेस बलियो अवस्थामा देखिन्छ। अघिल्लो चुनावमा अध्यक्ष, उपाध्यक्षसहित बहुमत वडा अध्यक्ष समेत कांग्रेसले जितेको थियो। तर यसपटक कांग्रेसलाई आफ्नो विजयी विरासत जोगाउनु पर्ने दबाब छ। कांग्रेस र एमालेका उम्मेद्वारहरूलाई चुनौती दिने गरी एकीकृत समाजवादीकी जवा शाही पनि मैदानमा छन्। आफ्ना उम्मेद्वार जिताउन घरदैलो अभियानमा खटिएका पार्टी जिल्ला अध्यक्ष पूर्वबहादुर राउतले मतदाताले ठुला भनिएका र नयाँ भनिएका दलको विकल्पमा जवा शाहीलाई जिताउने दावी गरे। एकातिर ठुला दल भनिएका दलबाट पनि देशले मुक्ति पाएको छैन, अर्कोतिर नयाँ दल भन्नेहरूले पहिलो गाँसमै ढुङ्गा लागेको छ। राउतले भने, राष्ट्रिय राजनीतिमा 10 सिटको पार्टी भए पनि पुरानो र राजनीति बुझेका नेताको पार्टी भएकाले मतदाताले जिताउँछौँ भनिरहनु भएको छ। त्यसैले हाम्रो जित निश्चित छ। चुनावी नतिजा के हुन्छ त्यो भने परिणाम आएपछि नै थाहा हुनेछ। तर कांग्रेस विरुद्ध एमाले माओवादीको चुनावी तालमेलले भने बाजुराको राजनीतिक माहौल तताएको छ।